आज नेपालका सम्पूर्ण भूमिहीन सुकुम्बासी जोता किसानहरूको जुन समस्याहरू छ त्यसलाई विरुद्धमा आज हामी सडकमा उत्रिएका छौँ। अखिल नेपाल किसान महासंघले जब 19 गते यो परमादेशको सरकारले यो विघटन गरियो, त्यसपछि हामीले तत्कालै त्यसका विरुद्धमा यो मुलुकका 77 50 लाख नेपाली जनताहरूको हस्ताक्षर गरेर यो सरकारको ध्यान आकर्षित गराएका छौँ। र आज फेरि हामी यो माइतीघर मण्डल
नेकपा एमाले जिन्दाबाद, राष्ट्रिय युवा संघ नेपाल जिन्दाबाद,
जस्तोसुकै मूल्य चुकाउनु परे पनि हामी नेपाली जनताहरू तयार छौँ भन्ने कुरा पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु।
राष्ट्रिय युवा संघ नेपाल जिन्दाबाद,
त्यसैले भएको हुनाले म सम्पूर्ण।
आज यो देशको परमादेशबाट बनेको सरकार तमाम कामहरू छ गर्नुपर्ने, यति धेरै कामहरू गर्नुपर्ने छ, तर यो सरकारले सुरुवात कहाँबाट गर्छ भने यो देशको गरी खाने, यो देशको श्रमजीवी, यो देशको भूमिहीन, यो देशको सुकुम्बासी, यो देशको अव्यवस्थित बसोबासी, जो यो देशमा श्रम गर्छ, जसले जमिनमा श्रम गर्छ, जसले जमिनमा खुन पसिना बगाउँछ, जसले जमिनमा रात दिन मेहनत गर्छ, आज त्यही समुदायलाई यो देशको जमिनको मालिक बनाउनका लागि जो वर्षौंदेखि, जो निकै लामो समयदेखि, सदैौंदेखि ऊ जमिनको मालिक हुन पाएको छैन, जमिन मेरो हो भन्न पाएको छैन, यो देशको नागरिकको म हुँ भन्ने कुरो अनुभूति गर्न पाएको छैन। आज जसको बस्ने बास छैन, आज जसको खाने गाँस छैन, जो यो देशमा सबैभन्दा बढी जमिनमा श्रम गर्छ, आज त्यही समुदायलाई जमिन दिने भनेर, त्यही समुदायको समस्या समाधान गर्ने भनेर नेकपा एमालेको तत्कालीन सरकारले आयोग गठन गर्यो, सुकुम्बासी समस्या समाधान आयोग गठन गर्यो। आज त्यो गरिबहरूले जमिन पाउन थाले, ती सुकुम्बासीहरू जमिनको मालिक हुन थाले, यो देशका गरिब जनताहरूले बास पाउन थाले। अनि यो देशको सरकारलाई, परमादेशबाट बनेको सरकारलाई ज्वरो आउन थाल्यो। परमादेशबाट बनेको यो सरकारलाई जब भूमिहीनहरूले जमिन पाउन थाले, जब सुकुम्बासीहरूले बास पाउन थाले, घाँस पाउन थाले, यो सरकारलाई छटपटाहट भयो, यो सरकारलाई पसिना आयो। अनि सबैभन्दा सुरुमा, सबैभन्दा सुरुवातको फेजमा, अनि सबैभन्दा पहिलो लात, सबैभन्दा पहिलो बुट यही समुदायमा बजारियो। आज यो देशको भूमिहीन सुकुम्बासीहरूले भनिरहेका छन्, हाम्रो बास किन खोसी सरकार, हामीले पाउनै लागेको हाम्रो अधिकार किन खोसी सरकार, सरकारलाई प्रश्न गर्दैछन्। तर आज यो सरकार जनताको सरकार होइन भन्ने कुरा प्रमाणित गरेको छ। गरिब जनताहरूका लागि जमिन दिन बनेको आयोग खारेज गरेदेखि यो सरकार जनताको सरकार होइन, साँच्चै परमादेशको सरकार हो भन्ने कुरा प्रमाणित गरेको छ यो सरकारले। यो सरकारले आज सुकुम्बासीहरूको अधिकार खोसेको छ। यो सरकारले आज भूमिहीनमाथि अन्याय गरेको छ। यो सरकारले यो देशका सुकुम्बासीहरूमाथि भुट बजारिएको छ। यो सरकारले आज घर बासविहीन भूमिहीन सुकुम्बासीमाथि यति ठुलो कुठारापात गरेको छ कि जतिसुकै यो सरकार विरुद्ध हामी आन्दोलन गरे पनि, जतिसुकै यो आन्दोलनलाई हामी तीव्रताका रूपमा अगाडि बढाए तापनि यो सरकारले सुन्नेवाला छैन। यति सजिलै, यति सहजै यो सरकारले सुन्नेवाला छैन। हामीले बुझेका छौँ, हामीले महसुस गरेका छौँ, जबसम्म हामी आन्दोलनलाई तीव्र गतिमा लाँदैनौँ, जबसम्म हामी देशव्यापी रूपमा आन्दोलन गर्दैनौँ, तबसम्म यो सरकारले सुन्नेवाला छैन। किनकि यो सरकार जनताको आन्दोलनबाट, जनताको मेहनतबाट, जनताको आवाजबाट सरकारलाई परमादेशको एउटा अधिकार आउँछ अनि बल्ल मात्र यो सरकारले सुन्ने गर्छ। त्यस कारणले साथीहरू, अब हामी आन्दोलनका लागि पुरै तयारीमा लागौँ। जब हामीले बस्नका लागि बास पाउँदैनौँ भने हामी बाँच्नु के औचित्य छ? जब यो देशको नागरिक भएर पनि हामी सुरक्षित साथ बस्न पाउँदैनौँ भने अनि हामीलाई किन चाहियो यो सरकार? किन चाहियो हामीलाई यो सरकार? त्यस कारणले अब म फेरि पनि तपाईँहरू सबैलाई म हार्दिक अनुरोध गर्न चाहन्छु कि अब हामी सुकुम्बासी भूमिहीनहरूले जमिन जबसम्म पाउँदैनौँ तबसम्म हामी निरन्तर आन्दोलनमा अगाडि बढिरहनेछौँ। म नेपाल भूमिहीन सुकुम्बासी सङ्गठनको तर्फबाट जबसम्म यो देशका गरिबहरूले जमिन पाउँदैन, जबसम्म यो देशका भूमिहीन सुकुम्बासीको सुरक्षित बास हुँदैन, तबसम्म हाम्रो नेपाल भूमिहीन सुकुम्बासी सङ्गठन सदैव आन्दोलनमा रहनेछ, तपाईँहरूलाई साथ दिनेछ भन्ने पनि प्रतिबद्धता जनाउन चाहन्छु। आज यो सरकार म देख्दैछु के काम गर्न सक्छ यो सरकारले। सरकार गठन भएको एक महिनाभन्दा बढी बितिसक्यो, मन्त्रीमण्डलले पूर्णता पाउन सकेको छैन। अनि यो सरकारले आफ्नै मन्त्री परिषदमा मन्त्रीले पूर्णता नपाएको सरकारले यो देशको गरिबहरूलाई जमिन दिन्छ, यो देशको सुकुम्बासीहरूको आवाज सुन्छ, यो देशको गरिबहरूलाई न्याय दिन्छ, यो देशको जनताहरूका लागि न्याय दिन्छ। कल्पना गर्नुहोस् त, यो सरकारले आफूले गर्नुपर्ने तमाम कामहरू छन्। अहिले तपाईँहरूले सुनिरहनु भएको छ होला, अफगानिस्तानमा नेपालीहरू रोइरहेका छन्, एउटा त्रसित वातावरणमा बाँचिरहेका छन्। आजका मितिसम्म पनि उनीहरूलाई उद्धार गर्ने काम गर्दैन, आफ्नै सरकारलाई पूर्णता दिन सक्दैन। अनि यो देशको जनताले यस्तो सरकारसँग के अपेक्षा गर्ने, यस्तो सरकारसँग हामीले के अपेक्षा गर्ने, कल्पना गर्नुहोस् त। आज गरिबहरूले जग्गा पाउन थाल्छन्, अनि गरिबहरूले जग्गा पाउन थाले भनेर आयोग विघटन गर्छन्। जसले जनताका लागि भनेर आयोग बनाउँछ, जसले गरिबहरूका लागि भनेर आयोग बनाउँछ, त्यस्ता जनताका लागि काम गर्न बनेका आयोगहरू खारेज गर्छ। यति मात्रै होइन, म तपाईँहरूसँग बारम्बार भन्ने गर्छु, कमरेड प्रचण्ड आज परमादेशबाट बनेको सरकारमा सहभागी उहाँको पार्टी छ। हिजो कुनै बेला सुनेको थिएँ मैले, जति बेला कम्मरमा कफन बाँधेर सर्वहारा श्रमजीवी वर्गहरूको लागि हतियार उठाउने पार्टी भनेर आफ्नो पार्टीलाई यो देशको सर्वहारा श्रमजीवी वर्गहरूको पार्टी हो भन्थ्यो। आज यो देशको सर्वहारा श्रमजीवी वर्गहरूका लागि अधिकार दिन बनेको आयोग खारेज हुँदा कमरेड प्रचण्ड मौन बस्नु भएको छ। धिक्कार छ उहाँलाई, धिक्कार छ। उहाँले अब म कम्युनिस्ट हुँ भनेर जनताका बिचमा जान धिक्कार छ उहाँलाई। कम्युनिस्टको पार्टी, कम्युनिस्टको सरकार, कम्युनिस्टको सरकारलाई ढालेर यो देशको सबैभन्दा नजिकको वर्ग दुश्मन, सबैभन्दा नजिकको यो देशको सर्वहारा श्रमजीवीहरूको लागि अन्याय गरेको पार्टी, अन्याय गरेको पार्टी नेपाली काङ्ग्रेसलाई आज कमरेड प्रचण्ड हिजो उहाँको आन्दोलनमा 10 वर्ष जनआन्दोलन के अरे 10 वर्ष उहाँहरूको युद्धमा सबैभन्दा बढी यही समुदायले बलिदान गरेका थिए, सबैभन्दा बढी यही समुदाय मारिएका थिए, सबैभन्दा बढी यही समुदाय अङ्गभङ्ग भएका थिए, सबैभन्दा बढी यही समुदाय बेपत्ता भएका थिए, सबैभन्दा बढी यही समुदायले उहाँहरूको आन्दोलनलाई बचाएको थियो। जब उहाँहरू आन्दोलनमा आउनुहुन्थ्यो, यही समुदाय जान्थ्यो। सबैभन्दा पहिला उहाँहरूलाई नेता बनाउनका लागि कम्मरमा कफन बाँधेर लासका रूपमा परिणत हुनुहुन्थ्यो। आज उहाँहरूका कारणले आज कमरेड प्रचण्ड बन्नुभयो। तर आज कमरेड प्रचण्ड त्यही समुदायका लागि जमिन दिन बनेको आयोग, त्यही समुदायको समस्या समाधान गर्न बनेको आयोग, त्यही समुदायलाई न्याय दिन बनेको आयोग, आज त्यो आयोग विघटन गरिरहँदा, खारेज गरिरहँदा कमरेड प्रचण्ड मौन हुनुहुन्छ। त्यस कारणले अब नेपाली जनताले अब कमरेड प्रचण्ड जब गरिबहरूको बस्तीमा पाइला टेक्नुहुन्छ तब ती बस्तीहरूले बहिष्कार गर्नेछन्, तब ती गरिब झुपडीमा बस्नुहुनेछ, ती गरिबहरूले उहाँहरूलाई बहिष्कार गर्नेछ। कुनै बेला बाबुराम कमरेड डाक्टर बाबुराम कहिले त मुसाहरूको घरमा मुसाको अचार खान जानुहुन्थ्यो, देख्थ्यौँ हामी। त्यो नाटक पनि कति गर्न आएको क्या। त्यस्तो नाटक गर्न आउने मान्छेले कुनै थारूका घरमा जानुहुन्थ्यो, घोङ्गी खानुहुन्थ्यो, मुसाहरूको घरमा जानुहुन्थ्यो, छाप्रोमा बसे झैँ गर्नुहुन्थ्यो, दुनियाँलाई उहाँको भित्री असली रूप लुकाएर देखावटी गर्नुहुन्थ्यो। आज त्यही समुदायले जमिन पाउँदा किन मौन बस्नु भएको छ? प्रश्न गर्न चाहन्छु म उहाँलाई। त्यो समुदायलाई देखावटी रूपमा जसरी उहाँ प्रस्तुत हुनुभयो, आज यही समुदायले न्याय पाउँदा किन एक शब्द बोल्नुहुन्न, किन मौन बस्नु भएको छ? यस्तै यस्तै थुप्रै नेताहरू आफूलाई कम्युनिस्ट भन्नुहुन्छ। कमरेड माधव कमरेडलाई पनि आज थोरै भन्न मन लाग्यो, भन्न मन त थिएन, आफ्नै नेता हुनुहुन्छ, तर पनि आज काङ्ग्रेसको शरणमा पुग्नु भएको छ। काङ्ग्रेसलाई परमादेशबाट सरकार बनाउनमा ठुलो योगदान दिनुभएको छ। उहाँलाई पनि म धेरै त भन्दिनँ, लामो समय नेकपा एमालेको नेतृत्व गरेर आउनुभएको कमरेडले यो देशको गरिबहरूलाई न्याय दिन बनेको आयोग खारेज गरेको विरुद्ध एक शब्द भए पनि गरिबका लागि बोलिदिनुहोस् कमरेड, मेरो तपाईँसँग हार्दिक अनुरोध छ। जबसम्म तपाईँहरू त्यो आयोगलाई फेरि पूर्णता दिनुहुन्न तबसम्म मेरो यो सरकारमा सहभागिता हुने छैन, यो सरकारमा मेरो कुनै सरोकार हुने छैन भन्ने खालका शब्दहरू बोलिदिनुहोस् माधव कमरेड, बोलिदिनुहोस्, मेरो हार्दिक अनुरोध छ तपाईँलाई। यसै गरी कमरेड प्रचण्डलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु, शान्ता चौधरी बोलिरहेको छ, यो देशको भूमिहीन सुकुम्बासी समुदायको प्रतिनिधित्व बोलिरहेको छ भन्ने कुरा बुझिदिनु होला। यहाँ मिडियाका साथीहरू तमाम देखिरहेको छु, भोलि आउला, मिडियामा आउला, के शान्ता चौधरी भूमिहीन हो, के शान्ता चौधरी यो देशको सुकुम्बासी हो? अथवा यहाँ धेरै उपस्थिति हुनुभएका साथीहरू कसैले सुनका सिक्री लगाएर आउनुभएका होला, कसैले सुनको टप लगाएर आउनुभएको होला, कसै कोही अलि मोटो हुनुहोला, कोही अलि राम्रो लुगा लगाएर आउनुभएको होला। सबैभन्दा पहिला तिनै मान्छेलाई क्यामेरा नतेर्छाइदिनु होला। के गरिबको आन्दोलनमा एउटा सुनको सिक्री लगाएर गरिबले जमिन पाउनुपर्छ भनेर आउन हुन्न र? म तपाईँहरूलाई भन्न चाहन्छु, काठमाडौँमा 2 तला घर भएको मान्छे अथवा 5वटा काठमाडौँमा घर भएको मान्छे, हाम्रो जुलुस पनि उताबाट आइरहेको छ अगाडि, बालाजुको नयाँ बस पार्कबाट हाम्रो नेपाल भूमिहीन सुकुम्बासी सङ्गठनका साथीहरू लगायत युवा सङ्घका साथीहरू, अनिमा सङ्घका साथीहरू, हाम्रो किसान महासङ्घका साथीहरू अगाडि बढ्दै हुनुहुन्छ अरे उहाँहरूलाई स्वागत गरिदिनका लागि ताली गडगडाटका साथ स्वागत गरिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।